शताब्दीकै महासंग्राममा उत्रदै पोर्चुगल र स्पेन, रोनाल्डो र यामलमध्ये कसको चल्ला त जादु?
Shrestha Tailoring since 1975.
Nations लिगको फाइनलकै मोमेन्ट्स हेर्न पाइएला? Let's check out. सोमबार नेमार स्टारर ब्राजिल र राउल जिमेनेजको मेक्सिको राउन्ड अफ 16बाट बाहिरिएसँगै आज राति युरोपेली फुटबलका दुई महाशक्ति तथा छिमेकी राष्ट्र लामिन यामलको स्पेन र क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगल आम्ने सामने हुँदैछन्। डालसको AT&T रङ्गशालामा नेपाली समयअनुसार मध्यरात 12:45 बजे सुरु हुने यो भिडन्तलाई विश्वकपकै सबैभन्दा आकर्षक र हाई भोल्टेज महाभिडन्तका रूपमा हेरिएको छ। प्रशिक्षक लुइस डेला फ्युएन्टोको स्पेनी टोली यति बेला अविश्वसनीय लयमा छ। सन् 2024को युरोकप च्याम्पियन टोली पछिल्लो 24 खेलदेखि अपराजित रहेको छ, जहाँ उसले 34 खेलमध्ये 25मा जित र 9 खेल बराबरीमा टुङ्ग्याएको छ। स्पेनको सबैभन्दा सशक्त पक्ष भनेको डिफेन्स लाइन हो। यस विश्वकपमा अहिलेसम्म एक गोल पनि नखाएको स्पेन आज पोर्चुगललाई रोके लगातार छैठौँ खेलमा क्लिन सिट राख्ने पहिलो टोली बन्न सक्छ। समूह चरणमा केप भर्डे विरुद्ध गोलरहित बराबरीपछि आलोचित बनेको स्पेनले साउदी विरुद्ध 4, युरुग्वे विरुद्ध 1 र अन्तिम 32मा अस्ट्रिया विरुद्ध 3 गोल प्रहार गर्दै एक गोल पनि नखाएर आफ्नो बलियो डिफेन्सको परिचय दिइसकेको छ। त्यति मात्र होइन, आज रातिको खेलमा सबैभन्दा ठूलो चासोको विषय 18 वर्षीय युवा स्टार लामिन यामल हुन्। जारी सिजन बार्सिलोनाका लागि 28 खेलमा 16 गोल र 11 एसिस्ट गरेका लामिन विश्वकपमा पनि साउदी विरुद्ध गोल गरेर खाता खोलिसकेका छन्। पछिल्लो पटक पोर्चुगल र स्पेन बीचको खेलमा नुनो मेन्डेज अघि कुनै बस नचलेपछि यसपटक भने उक्त हार तथा ह्युमिलिएसनको बदला लिने सोच बनाएका छन्। अर्कोतर्फ 41 वर्षीय पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो आफ्नो करियरकै लास्ट डान्स अर्थात् अन्तिम विश्वकप खेल्दैछन्। समूह चरणको पहिलो खेलमै DR Congo विरुद्ध सङ्घर्ष गरेका रोनाल्डोले उज्बेकिस्तान विरुद्ध 2 गोल गर्दै आफू खेलमा फर्किएको सङ्केत दिएका थिए। त्यस्तै अन्तिम 32मा क्रोएसिया विरुद्ध पेनाल्टीमा गोल गरेर उनले नकआउट चरणमा पहिलो पटक गोलको खडेरी पनि तोडेका छन्। यद्यपि क्रोएसिया विरुद्ध अतिरिक्त समयमा रोनाल्डोलाई सब्स्टिच्युट गर्ने प्रशिक्षक रोबर्टो मार्टिनेजको साहसिक निर्णयपछि सुपर सब गोन्जालो रामोसले निर्णायक गोल गर्दै पोर्चुगललाई 2-1 को पुनरागमन जित दिलाएका थिए। आज मध्यरातिको खेलमा पोर्चुगलसँग स्पेनलाई रोक्न सक्ने सामर्थ्य भने प्रशस्त छ। ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भाको मिडफिल्ड, राफेल लियोको गति र फुलब्याक नुनो मेन्डेजको डिफेन्सिभ कौशलले लामिन यामललाई खुलेर खेल्नबाट रोक्ने सम्भावना प्रबल छ। अझ रोनाल्डो त झन स्पेन विरुद्ध गोल मेसिन जस्तै खेल्दै आएका छन्, किनकि रोनाल्डोले स्पेन विरुद्ध 4 गोल गरेका छन्, जुन कुनै पनि खेलाडीको स्पेन विरुद्ध गरेको सर्वाधिक गोल सङ्ख्या हो। हेड टु हेडको कुरा गर्दा हालसम्म 40 पटक एक अर्का विरुद्ध मैदानमा उत्रिएको यी दुई टोलीमा स्पेनको बोलबाला बढी देखिन्छ, जहाँ उसले 18 पटक जित निकाल्दा पोर्चुगलले 6 खेलमा मात्रै जित दर्ता गरेको छ भने 16 खेल बराबरीमा सकिएका छन्। विश्वकपमा दुई भेट हुँदा सन् 2010 को अन्तिम 16मा स्पेन 1-0ले बाजी मारेको थियो भने सन् 2018 को समूह चरणको खेलमा रोनाल्डोको ह्याट्रिकमा 3-3 को बराबरीमा खेल टुङ्गिएको थियो। यद्यपि पछिल्लो पटक नेसन्स लिगको फाइनलमा भएको भेटमा पोर्चुगलले स्पेनलाई पहिलो 90 मिनट बराबरीपछि टाई ब्रेकरमा हराएर उपाधि नै जितेको थियो। समग्रमा आजको खेलमा स्पेनले पोजिसन र पासिङमा नियन्त्रण खोज्नेछ भने पोर्चुगल ट्रान्जिसन र रोनाल्डोको बक्सभित्रको जादुमा निर्भर रहने देखिन्छ। तथ्याङ्क र फर्मले स्पेनलाई स्पष्ट दावेदार देखाए पनि नकआउट चरणको एक खेलमा व्यक्तिगत प्रतिभा नै निर्णायक बन्ने हुनाले अहिले नै यसै भन्न सकिने अवस्था भने रहेको छैन। स्पेनको बलियो डिफेन्सलाई तोड्न सफल भए पोर्चुगलले स्पेन विरुद्ध जितको यात्रालाई निरन्तरता दिँदै रोनाल्डोले आफ्नो करियरकै उत्तरार्धमा विश्वकपको ट्रफीतर्फ एक कदम अघि बढ्नेछन्। तर हार बिहोरेको खण्डमा रोनाल्डो पनि ब्राजिलियन स्टार नेमार जस्तै विश्वकपको ट्रफी बिना नै रित्तो हात घर फर्किने पक्का छ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
यस्तोमा स्पेनको युवा शक्ति र पोर्चुगलको महानतम खेलाडी बीचको यो घमासान युद्ध आज मध्यराति हेर्न निकै नै रमाइलो हुने पक्का पक्की छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।